Please watch GS News Pokhara. पोखरामा जारी प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2082 को उपाधिको लागि दुई विभागीय महारथी नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल एपिएफ क्लब भिड्ने भएका छन्। शुक्रबार पोखरा रङ्गशालाको कबड हलमा सम्पन्न रोमाञ्चक सेमिफाइनल खेलहरूमा जित निकाल्दै दुवै टोलीले फाइनलमा स्थान पक्का गरेका हुन्। प्रतियोगिता अन्तर्गत शुक्रबार भएको पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबले एभरेष्ट क्लबलाई सोझो सेटमा सहजै पराजित गर्यो।
यो वर्षको सिजनमा समग्रमा कस्तो रह्यो?
केही साता अघि मात्रै पोखरामा सम्पन्न नवौं प्रधानमन्त्री कपको उपाधि जितेर उच्च मनोबलमा रहेको पुलिसले एभरेस्टमाथि 25-16, 25-13 र 25-11 को प्रभावशाली जित दर्ता गरेको हो। यो जितसँगै पुलिस लगातार दोस्रो उपाधि जित्ने लक्ष्यमा छ। त्यस्तै दोस्रो सेमिफाइनलमा अर्को विभागीय टोली एपिएफले न्यू डायमण्ड स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा पराजित गर्यो। प्रतिस्पर्धात्मक बनेको खेलमा एपिएफले न्यू डायमन्डलाई 25-17, 26-24 र 25-19 को सेटमा हराउँदै फाइनलमा पुलिससँगको भेट पक्का गरेको हो। अब उपाधिको लागि शनिबार पुलिस र एपिएफ बीच रोमाञ्चक प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। त्यसअघि तेस्रो स्थानको लागि शनिबार दिउँसो 3 बजे सेमिफाइनलमा पराजित एभरेष्ट क्लब र न्यू डायमन्ड बीच खेल हुने आयोजक नेसनल स्पोर्ट्स एकाडेमीका अध्यक्ष दीपक कोइराला रूपकले जानकारी दिनुभएको छ। यसैबीच प्रतियोगिताको विजेता टोलीले नगद 6 लाख रुपियाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। उपविजेताले 3 लाख र तेस्रो हुने टोलीले 1 लाख रुपियाँ पाउनेछन्। यसका साथै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 30,000 तथा उत्कृष्ट प्रशिक्षक, सेटर, ब्लकर, लिब्रो, सर्भर र स्पाइकरलाई पनि पुरस्कार व्यवस्था रहेको बताइएको छ। नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धन गर्ने उद्देश्यले यही जेठ 27 गतेदेखि सुरु भएको प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको थियो। लिग चरणबाट पाल्पाको स्टेप रामपुर र घरेलु टोली गण्डकी भलिबल सङ्घ बाहिरिएका थिए। राष्ट्रिय खेलकुद परिषद र नेपाल भलिबल सङ्घको स्वीकृतिमा एकाडेमीले वार्षिक कार्यक्रम अनुसार प्रतियोगिता आयोजना गरेको हो।
अस्ति त हेर्न आयो भनेर।
बाहिर निस्के, बाहिर निस्के। बलभन्दा अगाडि गइसक्यो।
Match won by Armed Police Force APF in 3-0 set.